हे निन्दा श्री धृतराष्ट्रजी द्रुपदले गर्दा भए बेसरी, फिर्ता राज्य दिलाउँछु भनी ती भूपले त्यो घरे। कन्यादानमा दिन्छु पार्थ कनलौ तिनले भनेथे जब, नामन्जुरी गरेर धर्मसुतले बिन्ती गरे यो तब। पाँचै भाइ मिली बिहा गरिलिने आज्ञा छ माताजीको, शङ्का कति नमानी बक्साउनुहोस् यो बात यो नीतिको। कन्या गौतम गोत्रकी ती जटिलोका सात स्वामी थिए, एकछि नाम सुपुत्री कण्डु मुनिले 10 भाइलाई दिए। गर्दैनौ कहिले पनि जननीको आज्ञा त उल्लङ्घन, राजन सुम्पन हो प्रसन्न मनले आफ्नी सुपुत्रीकन। यस्ता बात सुनि परी सकसमा बोल्दा भए भूपति, एउटी पुत्री छ पाँचसँगसित विवाह गर्दिन यो सम्मति। गर्थे तर्क वितर्क बेसरी त्यहाँ श्री व्यास आए जब, सम्झाए नृपलाई डाकी मुनिले एकान्त पारी सब। शम्भुको वरदान पाँचजनाको उत्पत्ति वर्णन, पहिलेको इतिहास द्रौपदीजीको सारा बुझाइकन। यिनी इन्द्र स्वरूप द्रौपदी अघि सौभाग्य देवी थिइन्, अहिले पाण्डु कुमारै हुन गए तिम्री सुताक्ति भइन्। भन्नुभयो व्यासजी नृपले सम्पूर्ण शङ्का गयो, वेदव्यास मुनि उठेर कुटीमा सानन्द पाल्नुभयो। डागी उत्तम विप्र वेद विधिले दानादि फेरै दिए, ती पाँचैजनालाई 5 दिनमा श्री द्रौपदी सुम्पिए। पाई उत्तम विप्र वेद विधिले दानादि धेरै दिए, धेरै सम्पत्ति दास दासी निरपतिले दाइजोमा दिए। नाना रत्न सुवर्ण हे हरिले त्यहाँ पठाए दिए, पाई त्यो उपहार उत्तम सबै सानन्द राखिलिए। गर्दा ग्राहक भूपले घरि घरि पर्दैन जानु कहीँ, लागे बस्न सबै मिलेर खुसीले शङ्का नमानी त्यही। पाँचै पाण्डवको विवाह हुन गयो श्री द्रौपदीसित, गर्जन्छन् अहिले निकै द्रौपदीजी तिनको चिताइत। यी संवाद सुनेर तिन गए अत्यन्त दुर्योधन, बिन्ती परिलिए पितासित गई साह्रै दुखाई मन। सल्लाह सबले मिलिकन गरे कर्तव्य के हो भनी, ए मार्नुपर्छ लडेर दुष्ट शकुनी भन्थ्यो अगुवा बनी। राख्नु पर्दछ शत्रुलाई वशमा नीति पुर्याइकन, भन्थे भूर श्रवा हुँदै अहिले हामी वृद्ध दुगुणले। म सम्झाई धृतराष्ट्रलाई तका धेरै कुरा भीष्मले, आधा राज्य दिए मिलाउन अहिले डाकिया प्रेमले। आफ्ना हुन ती पनि तिमी कुटिलता गर्छौ वृथामा किन, योग्य योग्य स्वयं विचार गरिल्याउ यो राज्य आधा दिन। जे जे भीष्मजीले भने विदुरले त्यो बात सारा सुनि, राजालाई भनी समर्थन गरी साँचो कुरा हो भनी। बोले श्री धृतराष्ट्र बात हितको आज्ञा भयो भीष्मले, आधा राज्य म दिन्छु पाण्डवहरू आउन् यहाँ प्रेमले। यति बात गरी गएपछि सबै एकान्त पारिकन लागे भूपतिलाई भन्न यो कुरा श्रीकृष्ण श्री कर्ण दुर्योधन। थाप्नुहुन्छ हजुरले पनि तिनका कुरामा किन, खाइनु न हजुरको किनभने यो राज्य आधा दिन। रक्षामा जब सम्मति द्रुपदको वचन त्यहाँ पाण्डव, पार्नुपर्छ विभेद झट्ट अनि पोती छुटिनेछन् सब। म मार्नुपर्छ गरेर यत्न अहिले त्यो भीमलाई, अनि बाँकी चार त कर्णका सरहरू लागेर मर्छन् खुनी। मार्नु पर्दछ शत्रुलाई सहजै तिनले भनेको सुनि, बोले श्री धृतराष्ट्र मुसु मुसु हाँसी मनैमा गुनी। ए बाबु म छुचो बनु विदुरका सामु वृत्तमा किन, जे भन्छौ तिमीहरूले म त सदा मान्छु खुसी भइकन। गर्थे ते रीतिका कुरा तिनीहरू एकान्त पारी यहाँ, द्रोणाचार्य भीष्म हो विदुरजी पहुँचेर राजा कहाँ। गर्थे कर्ण निकै बढीकन कुरा कर्तव्य यो भनी, रोकी द्रौपदीजीले भनी किन वृद्ध बौलाउँछ म पाइ भनी। ए राजन खुसीले पठाउनुहोस् मानिस चाँडै अब, पाञ्चाली अनि कुन्तीसँग सबै आउनु यहाँ पाण्डव। यो आज्ञा गुरुको सुनि निरपतिले स्वीकार गर्दा भए, आज्ञाले धृतराष्ट्र विदुरजी तत्काल त्यहाँ गए। सारा बात बुझाई पाण्डवहरूलाई लिए फर्किए, आधा भाग लगाई राज्य निरपले सानन्द सुम्पिदिए। इन्द्रप्रस्थपुरी बनाई बलियो बस्ता भए पाण्डव, त्यहाँबाट बिदा भइकन हिँडे फर्केर फेरि सब। राजन नारदजी कुनै समयमा डुल्दै पुगे थियो त्यहाँ, पूजा पाण्डवको गरे त्यो मुनिको खुसी भए मनमा। बोले नारद पाँच भाइहरू कि छन् एक पत्नी सती, बाँधी एक नियमले रहेका कलहको होइन शङ्का रथी। देख्छु प्रेम मिलाप भइहरू भाइहरूमा तिम्रो असाध्यै, तर भन्छु एक कथा उदाहरणका निम्ति छ त्यो सुन्दर। बाबु हो उपसुन्द सुन्द ती दुवै भाइ थिए राक्षस, ब्रह्माको वरदानले हुन गई ती पापका उद्यत। पाई कष्ट अनेक देवहरूले बिन्ती गरे थे जब, स्त्रीमा रत्न तिलोत्तमकन भने ब्रह्मा खुसी भइकन। चाँडै नै सुम्प उपसुन्द सुन्द दुईमा फाटी गराउँ भनी, तिम्रै निम्ति लडेर पुष महा मर्छन् दुवै ती खुनी। गर्थे दुष्टहरू विवाह खुसीले जुन ठाउँमा त्यो गरी, यो आज्ञा विधिको सुनिकन पुगिन् त्यो ठाउँमा सुन्दरी। साह्रै मेलमिलापले तिनीहरू बस्ने भए तापनि, देखि कमिनी कामिनीलाई काम बस भई उन्मत्तको जस्ता बनी। लागे त तान्न समाति हात बलले एकै आफैतिर, मेरो हो ती भन्दथे खल भई अत्यन्त क्रोधितुर। लागे लडन लिएर खड्ग र गदा खड्ग र गदा हो मेरी पत्नी भनी, काटा काटा गरी मरे खल दुवै भाइ भए तापनि। तस्मात् द्रौपदीका निमित्त झगडा कहिले नगर्ने गरी, राखी एक नियम मिलिकन बसे पाँचैजना राम्ररी। हे अर्थी नारदको सुनेर खुसीले राखे ता बन्धन, एउटासँग एक वर्ष हो सुमुखी बस्दिन खुसी भइकन। जसले हेर्छ गराएर त्यस बखतमा कस्तै परे तापनि, त्यो बसलाई गई 12 वर्ष वनमा हो पाप मेरो भनी। राखे बन्धन त्यो जसै मुनि पनि सानन्द फर्की गए। धेरै राज्य जितेर पाण्डवहरूले त्यहाँ बसेको थिए। चोरी गोधन चोरले लगिदिए एउटा कुनै विप्रको, आए गर्न पुकार ती द्विज त्यहाँ आफ्नो ठुलो कष्टको। दाजुका घरमा सुरक्षित गरी सशस्त्र जम्मा थिए। नागी बन्धन पार्थ ती द्विजको राक्षर्थ चित्त भए। बक्री चोरहरू कुटेर सहजै गाई फिराइले। पाई गोधन विप्रले खुसी भई आशिष धेरै दिए। दाजुलाई भने म भन्छु वनमा त्यो नागियो बन्धन। बोले धर्म कुमार पार्थ तिमीले पर्दैन जान वन। दाजुको घरमा पसेर कसरी पापी भयो लौ भन। माफी दिन्छु स्वयं नजाऊ यसरी त्यागेर हामीकन। सम्झाए बहुतै नमानी वनमा जाँदा भए अर्जुन। गङ्गाद्वार पुगी बसे जलमा ते स्नान गर्न कन। एउटी त्यही जलभित्र नागपतिकी कन्या उलुपी थिइन्। खुट्टा अर्जुनको समाई तिनीले पातल तान्दै लगे। सोधो हे सुमुखी मलाई कसरी के हेतुले ल्यायौ भनी। बोलिन् ती म त कामका बस परी साह्रै भए दुखिनी। इच्छा पूर्ण गराई बक्सन् स्वामी हजुरले अब। तिनको भाव त धर्म सम्मत बुझी इच्छा पुर्याए तब। जन्मो एक त्यही बलि सुतहरा बान्नाम की सुन्दरा। गङ्गाद्वारमा फेरिकन हिँडे श्री पार्थ पूर्वैतिर। धेरै तीर्थ डुली अनेक थरीका सत्कर्म गर्दै गए। फेरि ती मणिपुरका नृप कहाँ आनन्द पुग्दा भए। मागे भूपतिकी सुपुत्री तिनले चित्राङ्गका सुन्दरी। सोधी देशहरू विवाह गरिदिए दिभूपले राम्ररी। एउटा पुत्र त्यहाँ पनि हुन गयो चित्राङ्गदाको जब। अहिले जान्छु भनी बिदा भई हिँडे तीर्थादि डुल्दै तब। आँटे पस्न समुद्र नाम नदीमा ती स्नान खातिर। ग्राहले धरी पाउ बल गर्यो तानेर आफैतिर। ताने बेसरी पार्थले जलको बाहिर ल्याए अब। नारी दिव्य स्वरूपिणी हुन गई त्यो रूप त्यागी तब। सोधे हे सुमुखी बताऊ कसरी तिम्रो भयौँ दुर्गति। लागि भन्न म अप्सरा अघि थिए भो श्रापैले यो गति। मेरा चार सखीहरू पनि यहाँ छन् कष्टमा बेसरी। तिनको श्राप पनि छुटाइदिनुहोस् राखी दया यो गरे। यस्ता बात सुनेर ती सकलको उद्धार गर्दा भए। जय जयकार गरे स्वर्ग खुसीले ती अप्सरा गई गए। त्यहाँबाट हिँडेर फेरि ती पुगे चित्राङ्गदाको घर। देखे ते सुत बब्रुवाहन थियो अत्यन्त नै सुन्दर। पत्नीलाई भनी गरेर सुतको रक्षा बसे केही दिन। मौका पाई छिटै पठाउँछु यहाँ मानिस मैले लिन। त्यहाँबाट हिँड्दा प्रभास खुसीले डुल्दै पुगे अर्जुन। आए भेट्न भनी सखा कन त्यही श्रीनन्द नन्दन। प्यारो विभिन्न भनी मरे प्रभुजीले सानन्दा लिङ्गना। त्यहाँबाट लगेर द्वारतीमा राख्नुभयो केही दिन। बहिनी उत्तम कृष्णके त्यही थिइन् एउटी सुभद्रा भनी। देखि रूप अमोल मोहित भए ते सुन्दरीमा तिनी। पाए ते जब वीर अर्जुनजीले श्रीकृष्णको सम्मति। क्षेत्री धर्म भनी हरिकन लगे तिनले सुभद्रा सती। बोल्नु बलराम क्रोधित भई त्यसलाई मार्छु भनी। सम्झाई हरिले शान्त हुनुभयो आफै दयाले बनी। फर्काई गई पार्थलाई पुरमा ल्याई विवाह गरे। सुम्पे ते बहिनी स्वयं खुसी हुँदै श्रीकृष्णले त्यो गरे। भाइ अर्जुनलाई त्यो बखतमा खुसी भए यादव। आज्ञाले हरिको गरे थरी थरी आनन्दले उत्सव।
त्यहाँबाट गई प्रभा तटमा बाँकी बिताए दिन। फर्केथे घरमा लिएर सँगमा प्यारी सुभद्रा कम। ल्याई यादवले अनेक थरीका वस्त्रादि आभूषण, धेरै सम्पत्ति दाइजो भनी भरे आनन्दले अर्पण। केही दिनमा अभिमन्यु जन्मन गयो छोरो सुभद्राजीका। पाँचवटा सुत द्रौपदीतिर भए पाँचजना वीरका। ठुलो उत्सव दानव धर्महरू सत्कर्म धेरै गरे। दुखी दिन पन्जा दरिद्र जतिको दरिद्र सारा हरे। रैती राजी गराई धर्मसुतले राम्रो गरी शासन। आफ्ना बैरी अनेक भूपतिजी बस्थे खुसी भइकन। राजा श्वेतकले गरेको बखत ठुलो पहिले कुनै कालमा। ताराले घतको अजीर्ण हुन गो श्री अग्निका पेटमा। ब्रह्मालाई भने गएर तिमीले शङ्का आउनु जब अग्नि पार अजीर्ण शान्त सुखले भस्मै गरी खण्डव। आज्ञाले विधिको गए वन त्यो आटे टढाउ भनी। वर्षाई जल इन्द्रले गरिदिए रक्षा दयाले बनी। आज्ञाले शिवको सही दुःख तिनी पार्खिरहेका थिए। श्रीकृष्ण जुनलाई देखि मनको सन्ताप भन्दा भए। इच्छा पूर्ण हुन गयो हामी दुईले सायद दिन्छु भनी। भन्दा अर्जुनले ती पावक भए अत्यन्त खुसी। अनि अर्पते हरिलाई आयुध गदा कौमदीको नामको। उस्तै अर्जुनलाई गाण्डीव धनु ठोक्रो दिए बाणको। सारा शत्रु दिए जितुनु भनी रथ दिए मागेर ल्याइकन। रक्षा गर्न चढे त्यही रथमा श्रीकृष्णको अर्जुन। लागे पोल्न गएर त्यो वन ठुलो श्री अग्निको खण्डव। बरसाए जल इन्द्रले रिस गरी त्यही रोक्नलाई तब। रोके त्यो जललाई बाणको वर्ण गरी पार्थले। लागे लड्न त्यहाँ भए जति सबै जन्तु र बेगले। आए जति देवता मिले त्यहाँ लड्ने इरादा धरी। पाई चोटो प्रशस्त शस्त्रहरूको भागे सबै त्यो घरी। देखे ते दुईको पराक्रम ठुलो श्री इन्द्र त्यहाँ गए। बोले कृष्णजीलाई माग चर केही के वीर इच्छा भए। माग्नु भो हरिले सदा स्थिर रहोस् इन्द्र हो मित्रता। मागे अर्जुनले सुरेन्द्र दिनुहोस् सहस्रको योग्यता। बोले इन्द्र तथास्तु कृष्णसँग औ मौका परेका घरी। दिन्छु अर्जुन वीर शस्त्रहरूको शिक्षा पछि राम्ररी। यति बात भनेर स्वर्गपुरीमा श्री इन्द्रजी फर्की गए। खाए थिए जति देवतासँग सम्पूर्ण जाँदा भए। पन्छी ती सारङ्कव बाँचे थिए यति मात्र हो सबल डढे हात्ती कमिला तग। श्री जन्म जयले सुध्याउनु भयो ती यात्रा पाचै बाँचे किन। वैशम्पायनले भने नरपते भन्छु म त्यो कारण। ज्ञानी उत्तम मन्दपाला पहिले ठुलो तपस्या थिए। निरस्तान भएर जीवन त्यसै तिनको बिताइदिए। हे तिर्ने हो ऋण पितृको कसरी लौ भन्ने विचारिकन जन्मे ते पछि पछि भइकन मुनि सारदूर कोही दिन। जन्माए सुत चार पितृहरूको सारा तिरियो ऋण। बस्थे यही वनमा लिएर सँगमा ती चार छोरा कन। आँटे त्याग्न शरीर मोह हुन गयो छोराहरूको जब। पारिते मुनिले प्रसन्न तबले श्री अग्निलाई तब। बोले अग्निमा दिन्छु माया मुनिजी इच्छा भएको वर। बाँचुन खण्डव खण्डव दाहम सुतारू भन्दा भए सादर।
बाँचे कारणले तै परेर मुनिका ती चार छोरा त्यहाँ। ए बाँचे ते मै पार्थका शरणमा आए म भन्दामा। एउटा उत्तम अश्वसेन बलियो छोरो थियो नागको, माताले लिए पेटमा जग गगनमा उड्दै थिए पुत्र त्यो। हे काटे थिए शिर पार्थले सहजमा त्यो सर्पिणीको जब बाँचिन्थ्यो उदसी नागसुत त्यो श्री अग्निदेखि तब। पाई गाण्डीव नामको धनुषका श्रीकृष्णको संरक्षा परिते वन जन्तु स्वखाक दुईले खुसी भई पावद। लागि उन्नति गर्न पाण्डवहरू राजा अनेकौँ जिती। हे रैती हे राजी गराई भई सँगमा बस्ने खुसी खुसी भई अति। माँहाभारत आदिपर्ब यहाँसम्म सुन्नुभयो। जानी नजानी मैले यो पाठ गरेँ।